सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र आज हामी स्ट्याटिस्टिक्स भन्ने यानि कि तथ्याङ्क शास्त्र भन्ने च्याप्टर पढ्न गइरहेका छौँ है। अब हुन चाहिँ यो सजिलो च्याप्टर छ, यो खासमा अलिक सजिलै च्याप्टर छ, अरूको तुलनामा धेरै सजिलो छ, यसमा धेरै त्यस्तो दिमाग लगाउनु पर्दैन भन्ने तिमीहरूले ठान्छौ, मलाई यो कुरा थाहा छ है। तर त्यस्तो होइन, यसमा पनि दिमाग घुमाउने खालका क्वेसन्सहरू आउँछन् है, आउँछन्। कस्तो कस्तो क्वेसनहरू हुन्छ अनि तिमीहरूले गर्दै गइसकेपछि थाहा पाउँछौ होइन, दिमाग घुमाउने टाइपका पनि क्वेसन हुँदो रहेछन् भन्ने कुरो थाहा पाउँछौ। अब अरू कुरालाई पछाडि गरौँला, सुरुमा के कुरा हामीले पढ्नुपर्छ त स्ट्याटिस्टिक्समा भन्ने कुरामा छौँ। अब अप्सनल म्याथमा हो हेर्ने हो भने चाहिँ अप्सनल म्याथमा अलिक गाह्रो छ होइन, मिन डेभिएसन स्ट्यान्डर्ड डेभिएसनहरू पढ्नुपर्छ, तर कम्पलसरी म्याथमा सजिलो छ। मिन, मेडियन र मोडको विषयमा पढ्नुपर्छ। मिन, मेडियन र मोडको विषयमा हामीले पढ्नुपर्छ। अब पहिले पहिले जब 2 वर्ष अगाडि चाहिँ यो मोड भन्ने थिएन, क्लास 10मा कम्पलसरी म्याथमा मोड भन्ने थिएन, 2 वर्ष भयो ल यो मोड चाहिँ तिमीहरूको सिलेबसमा हालेको, त्यही भएर मोडको पनि विषयमा पढ्नुपर्छ। सजिलो छ, गाह्रो छैन। अब मिन, मेडियन, मोड मध्ये आजको क्लासमा चाहिँ हामी मिनसँग रिलेटेड क्वेसनहरू प्र्याक्टिस गर्छौँ। केही म तिमीहरूलाई फर्मुलाहरू लेखाउँछु र मिनसँग रिलेटेड हामी क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अब एक्जाममा आउँदाखेरि चाहिँ यस्तो क्वेसन आउँछ, हेर यहाँ मैले क्वेसन राखिदिएको छु, एक्जाममा आउँदाखेरि चाहिँ यसरी क्वेसन आउँछ, पछि लास्टमा एक्जामको क्वेसन्सहरू पनि दुई तिनवटा हामी गरौँला है त। सुरुमा एउटा कुरा के बुझ भने यो मिन, मेडियन र मोड निकाल्नको लागि विभिन्न तरिकाका सिरिजहरू हुन्छन् है। नम्बर्सहरूलाई, डेटाहरूलाई स्पेसल तरिकाले मिलाएर राखिएको छ भने त्यसलाई बेग्लै सिरिज भनिन्छ। अब यो फेरि अर्थमेटिक सिरिज, ज्योमेट्रिक सिरिज जस्तो होइन है। यहाँ चाहिँ के छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज भन्ने छ। तीनवटा सिरिज छ। त्यही भएर इन्डिभिजुअल सिरिजमा पनि मिन हुन्छ, डिस्क्रिट सिरिजमा पनि मिन निकाल्नुपर्छ, कन्टिन्युस सिरिजमा पनि मिन निकाल्नुपर्छ। इन्डिभिजुअल सिरिजमा पनि मिडियन निकाल्न सकिन्छ, डिस्क्रिट सिरिजमा पनि मिडियन निकाल्न सकिन्छ, कन्टिन्युस सिरिजमा पनि मिडियन निकाल्न सकिन्छ। अब के अरे डिस्क्रिट सिरिजमा मोड निकाल्न सकिन्छ, इन्डिभिजुअल सिरिजमा मोड निकाल्न सकिँदैन। डिस्क्रिट सिरिजमा मोड निकाल्न सकिन्छ, कन्टिन्युस सिरिजमा मोड निकाल्न सकिन्छ। सबैको लागि बेग्ला बेग्लै फर्मुलाहरू छन्। तर हामीले खासमा पढ्ने चाहिँ, हामीलाई यदि एक्जामको पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ कन्टिन्युस सिरिजबाट क्वेसन आएका छन् र कन्टिन्युस सिरिजबाटै क्वेसनहरू आउँछन्। त्यही भएर कन्टिन्युस सिरिजको फर्मुलाहरू चाहिँ म तिमीहरूलाई यहाँ लेखाउँछु। बाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिजको कुराहरू क्लास 8 9मा तिमीहरूले मजाले पढेकै छौ। सुरुमा एउटा कुरा भनिदिउँ कि इन्डिभिजुअल सिरिज भनेको कस्तो सिरिजलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ ल, त्यो बुझ। यदि तिमीहरूलाई डेटाहरू मात्रै दिएको छ, डेटाहरू जस्तो यहाँ हेर मैले यसरी लेखेँ 5 6 2 3 8 4 यसरी लेखेँ, मैले 6वटा डेटाहरू लेखेँ। त यो 6वटा डेटामा काहीँ डेटा रिपिट भएको छ त? छैन नि त। त डेटा रिपिट भएको छैन भने त्यसलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ। त यो यदि नन रिपिटेड डेटा दिएको छ भने, नन रिपिटेड डेटा मात्रै दिएको छ भने त्यसलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ, नन रिपिटेड डेटा छ भने। यदि रिपिटेड डेटा छ भने, यदि रिपिटेड डेटा छ, जस्तो रिपिटेड डेटा भनेको के हो ल, 5 दुईचोटि आयो, 3 दुईचोटि, 3 तिनचोटि आयो, त यो के भयो, एउटै डाटा रिपिट भयो, 3 तिनचोटि आयो, 5 दुईचोटि आयो, त डाटा रिपिट भयो। त डाटा रिपिट भयो भनेपछि त्यो डिस्क्रिट सिरिज हुन्छ, किनकि डाटा रिपिट भइसकेपछि 5 कतिवटा छ, 5 दुईवटा छ, त्यही भएर 5 को फ्रिक्वेन्सी 2 हुन्छ। फ्रिक्वेन्सी भनेको कतिचोटि रिपिट भयो। फ्रिक्वेन्सीको अर्थ के हुन्छ भने, फ्रिक्वेन्सीको अर्थ हुन्छ कति पटक रिपिट भयो, कति पटक रिपिट भयो, त्यसलाई नै फ्रिक्वेन्सी भनिन्छ। त 5 को फ्रिक्वेन्सी 2 भयो। अब 3 हेर तिनवटा छ, 3 को फ्रिक्वेन्सी 3 हुन्छ, 6 को फ्रिक्वेन्सी 1, एकचोटि मात्रै आएको छ 6। त रिपिटेड डेटा भयो भने त्यसलाई हामी के भन्छौँ, डिस्क्रिट सिरिज भन्छौँ। अथवा डेटा विथ फ्रिक्वेन्सी, डेटा दिएको छ अनि त्यसको फ्रिक्वेन्सी पनि दिएको छ। जस्तो डेटाहरू यसरी दियो ल, 5 6 2 3 8 4, यसको फ्रिक्वेन्सी 2, यसको फ्रिक्वेन्सी 1, यसको फ्रिक्वेन्सी 1, यसको फ्रिक्वेन्सी 3, यसको फ्रिक्वेन्सी 1, यसको फ्रिक्वेन्सी 1। यसरी डेटा दियो माथिपट्टि, तलपट्टि फ्रिक्वेन्सी दियो भने यो पनि डिस्क्रिट सिरिज भयो। अर्को हुन्छ कन्टिन्युस सिरिज। कन्टिन्युस सिरिजमा चाहिँ कस्तो हुन्छ भने यसरी यहाँ हेर, 6 to 12, यहाँ चाहिँ के दिएको हुन्छ? डेटा दिएको छ अनि त्यसको फ्रिक्वेन्सी। मतलब यहाँ डेटा कसरी दिएको छ? इन्टरभल बनाएर दिएको छ, 6 देखि 12, 12 देखि 18, 18 देखि 24। मतलब यहाँ क्लास हुन्छ, यसलाई के भन्छ? क्लास भन्छ, क्लास इन्टरभल। सो यदि क्लास दिएको छ र फ्रिक्वेन्सी दिएको छ भने त्यो भनेको डिस्क्रिट के अरे continuous series. Class interval with frequency, frequency पनि दिएको छ र क्लास इन्टरभल पनि दिएको छ भने त्यसलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। हामीले पढ्ने चाहिँ कन्टिन्युस सिरिजको लागि हो है त। अब यो क्वेसनको एन्सर त अहिले म गर्दिनँ, यो पछि गर्ने हो हामी, होइन। अब जाउँ मिनमा जाउँ सुरुमा। अब हेर, हामीले पढ्नुपर्ने कन्टिन्युस सिरिज हो मात्रै, त्यही भएर म कन्टिन्युस सिरिजको मात्रै सिम्पली फर्मुला लेखाउँछु ल। त हेर, मिनको फर्मुला के हुन्छ कन्टिन्युस सिरिजमा? Summation F M by N हुन्छ। Summation F M by N मिनको formula, जहाँ यसलाई हामी के भन्छौँ अरे, यस्तो ई जस्तो यो सिम्बोल छ, यसलाई समेसन भन्छन्। समेसन भनेको के हो? जोड्नु। समेसन भनेको के हो? जोड्नु। त एफएमलाई जोड्नु भनेको, समेसन एफएम भनेको के हो? एफएमलाई जोड्नु भनेको। एफ भनेको के हो? एफ भनेको फ्रिक्वेन्सी हो। यम के अरे यन भनेको के हो? यन भनेको नम्बर अफ टर्म्स। कतिवटा टर्म छ त? 5वटा टर्म छ भने यनको भ्यालु 5। यो यनलाई समेसन एफ पनि भनिन्छ। यदि टोटल फ्रिक्वेन्सीलाई जोड्ने हो भने त्यो नै नम्बर अफ टर्म्स हुन्छ। र यम भनेको के हो? Mid value. यम भनेको के हो? Mid value. जस्तो 0 to 10 छ भने यसको मिड भ्यालु कति हुन्छ? कति हुन्छ भन त ल?
5।
5। कसरी थाहा पायो?
एड गर्ने अनि टूले डिभाइड गर्ने।
हो, एड गर्ने अनि 2 ले डिभाइड गर्ने हो। त यो 0लाई भनिन्छ लोवर क्लास, लोवर क्लास अथवा लोवर लिमिट भन्छन्। 10लाई भन्छन् अप्पर क्लास अथवा upper limit. So mid value भनेको के हुन्छ? Lower limit plus upper limit by 2 हुन्छ मिड भ्यालु भनेको। जस्तो 10 र 20 को मिड भ्यालु कति हुन्छ? 10 plus 20 divided by 2। 15 र 18 को कति हुन्छ mid value? 15 plus 18 divided by 2। यसरी मिड भ्यालु निकाल्यो, ठिक छ। ल एउटा क्वेसन गरौँ, एकदम सिम्पल क्वेसन गरौँ, त्यसपछि बिस्तारै क्वेसनहरूमा हामी जान्छौँ, अरू अरू क्वेसनहरूमा हामी जान्छौँ है त। ल हेर, एउटा क्वेसन छ यहाँ। Compute the mean from the given table. Mean निकाल्नु भनेको चाहिँ टेबल दिएको छ, मैले टेबललाई यहाँ टक्कसँग अर्को बनाएर रेडी गरेर राखेको छु। हामीलाई क्लास इन्टरभल दिएको छ, फ्रिक्वेन्सी दिएको छ। अब हेर, अब हामीलाई निकाल्नु भनेको छ मिन, त यो कन्टिन्युस सिरिज, त मिनको फर्मुला के हुन्छ? मिनको फर्मुला भनेको समेसन एफएम बाई एन हुन्छ। सुरुमा यन निकाल्नु पर्यो। हेर, यो यफलाई सबै जोड्यो भने यन आउँछ। यन भनेको कति हुन्छ? सबै जोड्दा त 2 plus 5 plus 7 plus 6 plus 3 plus 2 सबै जोड्दा कति हुन्छ? 25 हुन्छ। हो, यनको भ्यालु आयो। अब एफएमको भ्यालु निकाल्नु पर्यो। एफएमको भ्यालु निकाल्नको लागि यफ हामीले यहाँ दिएकै छ, यमको भ्यालु निकाल्ने अनि बल्ल एफएमको भ्यालु निकाल्ने। टेबल यसरी बनाउनु पर्यो क्या। फर्मुला थाहा भएपछि टेबल आफै बन्छ। फर्मुलामा हामीलाई समेसन एफएम निकाल्नु पर्ने छ, त यफ त दिएकै छ, यम निकाल्नु पर्यो अनि बल्ल एफएम निकाल्नु पर्यो। एफएमलाई सबै जोडिदिने, सबै एफएमलाई जोड्यो भने समेसन एफएम आउँछ। ल अब हेर, त्यसो भए अब मिड भ्यालु निकाल। त यहाँ 10 to 20 छ, 10 to 20 को मिड भ्यालु कति हुन्छ? 10 plus 20 divided by 2 गऱ्यो भने 15 आउँछ। 20 to 30 को कति हुन्छ मिड भ्यालु? 25 हुन्छ। 30 to 40 को 35 हुन्छ। 40 to 50 को 45 हुन्छ। 50 to 60 को 55 हुन्छ। 60 to 70 को 65 हुन्छ। यम आयो। अब एफएम निकाल। एफएम कसरी निकाल्ने? यफ र यमलाई मल्टिप्लाई गरिदिने। 2 into 15 भनेको कति हुन्छ? 30 हुन्छ। त्यही भएर यहाँ 30 लेख्ने।
5 इन्टु 25 भनेको कति हुन्छ? 125 हुन्छ, 125 लेख्ने। 7 इन्टु 35 कति हुन्छ? 245 हुन्छ, 245 लेख्ने। 6 इन्टु 45 कति हुन्छ? 6 इन्टु 45 भनेको 270 हुन्छ। 3 इन्टु 55 कति हुन्छ? 165 हुन्छ। 2 इन्टु 65 कति हुन्छ? 190 हुन्छ। अब यो सबैलाई जोड, यो भएभरको सबैलाई जोड, सबैलाई जोड्यो भने समेसन एफएम आयो। सबैलाई जोड्दा कति हुन्छ? 965 हुन्छ। त मिन कति आउँछ? 965 बाई 25, यो भनेको 38.6 आयो एन्सर।
सर, त्यो 65 इन्टु 2 गर्यो भने 130 आउँदैन र? 65 इन्टु 2 गर्दा।
ए सरी 130 जोड्दाखेरि चाहिँ 965 हो। ल कसैलाई के कन्फ्युजन छ यहाँ? सिम्पल हेर, एकदम गाह्रो छैन, स्ट्याटिस्टिक्स भने चाहिँ एकदम सजिलो। अब कहिले काहीँ के हुन्छ भने यसरी तिमीहरूलाई टेबल बनाएर नदिन पनि सक्छ क्या क्वेसन। क्वेसन यसरी आउन सक्छ। ल हेर के भनेको छ क्वेसनले, कम्प्युट the mean, mean निकाल्नु अरे by making the class interval of 10। 10 को क्लास इन्टरभल बनाएर मिन निकाल भनौँ, 10 को क्लास इन्टरभल बनाएर मिन निकाल। अब यहाँ हामीले हेर्ने हो भने यहाँ डेटाहरू अर्कै तरिकाले,
सर, तपाईँको माइक अफ।
म्युट भयो सर, म्युट।
कोही बोक्लोले म्युट गर, हुँदैन। त हामीलाई भनेको छ कि मिन निकाल्नु भनेर र क्लास इन्टरभल 10 को बनाउनु भनेको छ हैन। अब क्लास इन्टरभल 10 को त बनाउनु भनौँ भन्न त, मतलब 10 10 को ग्यापमा बनाउनु भनौँ। अब 10 10 को ग्यापमा बनाउनु त भनौँ, तर कतिबाट सुरु गर्ने? 100 to 110, 110 to 120 हो कि 120 देखि 130 सम्म हो कि, मतलब सुरुको क्लास कति लिने त भनेको छ क्वेसनमा। मतलब फर्स्ट क्लास कति लिने त? 30 to 40 बाट सुरु गर्ने हो कि? त्यो त कसरी थाहा पाउने भन्दा सबैभन्दा सानो भ्यालु कुन छ हेर, 5 छ। सबैभन्दा सानो भ्यालु कुन छ यहाँ? 5 छ। त 5 छ भनेपछि हामीले बुझ्नु पर्यो कि 0बाट सुरु गर्नु पर्यो, 0 to 10, अनि बल्ल बढाउँदै जाने, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, यसरी। अब कतिसम्म बढाउने? सबैभन्दा ठुलो भ्यालु हेर कुन छ, सबैभन्दा ठुलो भ्यालु कुन छ? 59 छ। भनेपछि 50 to 60 सम्म गयो भने पुग्छ, हो नि त, पुग्ने रहेछ। ल अब झुइँ झुइँ भ्यालुहरू भर्दै जाउँ। ल अब हेर यहाँ सुरुमा के छ? 23 छ। सुरुमा 23, 23 भनेको कहाँ पर्छ? 20 to 30 मा पर्छ। यसरी एउटा लाइन तान्ने, टेलिबार भन्छ क्या, टेलिबारमा के गर्ने? लाइन तान्ने। सुरुमा 23 छ, त 23 भनेको 20 to 30 मा पर्छ, त्यही भएर त्यो 20 to 30 मा एउटा लाइन तान्ने। अब 5 जाउँ, 5 कहाँ पर्छ? 0 to 10 मा पर्छ, एउटा लाइन तान्ने यहाँ। 17 कहाँ पर्छ? 10 to 20 मा पर्छ यहाँ। 28 कहाँ पर्छ? 28 भनेको 20 to 30 मा पर्छ, अर्को लाइन तान्ने। 39 कहाँ पर्छ? यहाँ पर्छ। 52 कहाँ पर्छ? 50 देखि 60 मा पर्छ। 16 कहाँ पर्छ? 16 भनेको 10 to 20 मा पर्छ। 21 कहाँ पर्छ? 20 to 30 मा पर्यो। 29 कहाँ पर्यो? 20 to 30 मा पर्यो। 25 कहाँ पर्यो? यो पनि 20 to 30 मा। अब चारवटा भयो नि, अब चाहिँ यस्तो गर्ने, पाँचवटा भयो, 25 पनि पर्यो। त यहाँ पाँचवटा भएपछि यसरी लाइन तान्ने, 1 2 3 4, सुरुमा चारवटा लाइन तान्ने हो, पाँचौँमा के गर्नु पर्यो? क्रस गरिदिनु पर्यो क्या। पाँचौँमा चाहिँ के गर्नु पर्यो? यसरी क्रस गरिदिनु पर्यो, बुझ्यौ? ल अब फेरि 41 कहाँ पर्यो? 41 40 to 50 मा पर्यो। 33 कहाँ पर्यो? 30 to 40 मा पर्यो। 9 कहाँ पर्यो? 0 to 10 मा पर्यो। 19 कहाँ पर्यो? 10 to 20 मा पर्यो। 34 कहाँ पर्यो? 30 to 40 मा पर्यो। 59 कहाँ पर्यो? 50 to 60 मा पर्यो। 7 कहाँ पर्यो? 0 to 10 मा पर्यो। 11 कहाँ पर्यो? 10 to 20 मा पर्यो।
51 कहाँ पऱ्यो? 50 to 60मा पऱ्यो। 31 कहाँ पऱ्यो? 30 to 40मा पऱ्यो। 22 कहाँ पऱ्यो? 10 to 20मा पऱ्यो। यसरी लाइन तान्ने, पाँचवटा भयो। 41 कहाँ पऱ्यो? 40 to 50मा पऱ्यो। 32 कहाँ पऱ्यो? 30 to 40मा पऱ्यो, यहाँ लाइन तान्ने। 55 कहाँ पऱ्यो? 50 to 60मा पऱ्यो। 18 कहाँ पऱ्यो? 10 to 20मा पऱ्यो। 10 to 20मा छवटा भयो है। 10 to 20मा कसरी छवटा भयो हेरौँ ल। 17 एउटा, 16, त्यसपछि 19, 18। कुन छुट्यो 10 to 20मा भन त?
11।
11।
पाँचवटा मात्रै हो, पाँचवटा मात्रै हो। 0 to 10मा हेर त, 0 to 10मा कुन कुन पऱ्यो? 5 पऱ्यो, 9 पऱ्यो, 7 पऱ्यो, 5, 9 र 7। ठिक छ ल। 20 to 30मा हेर त ल, 20 to 30मा चेक गरेको 23 पऱ्यो, 28 पऱ्यो, 21 पऱ्यो, 29 पऱ्यो, 25 पऱ्यो। अर्को कुन पऱ्यो? 22 पनि पऱ्यो। भनेपछि छवटा हुन्छ। यहाँ एउटा मिस्टेक भएछ हेर, यसरी चेक गर्नुपर्छ एकचोटि लास्टमा। त्यसपछि 30 to 40मा हेरौँ, 39 पऱ्यो, 33 पऱ्यो, 34 पऱ्यो, 31 पऱ्यो, 32 पऱ्यो, पाँचवटा छ, ठिक छ। 40 to 50मा हेरौँ, 40 to 50मा हेर्ने हो भने 41 पऱ्यो दुईचोटि, यति मात्रै छ, बाँकी रहेको 50 to 60मा हो। र ठिक छ, एकदम गुड। अब एउटा क्वेसन म तिमीलाई सोध्छु, अब भन आदित्य, केही भन्न खोजेको तिमीले? ल एउटा क्वेसनको एन्सर भन त, यदि यहाँ ठ्याक्कै 20 भएको भए यो कहाँ पर्थ्यो? 10 to 20मा पर्थ्यो कि 20 to 30मा पर्थ्यो?
20 to 30.
ठ्याक्कै 20 भएको भए
10 to 20.
20 to 30.
20 to 30.
सोचेर भन, 10 to 20मा पर्थ्यो कि 20 to 30मा पर्थ्यो?
दुइटैमा।
त्यसरी हुँदैन, दुइटामा पर्दै पर्दैन। एउटा
20 to 30.
त 10 to 20 भएको छ भने, 10 to 20 छ भने जहिले पनि 20 भनेको 10 to 20मा पर्छ। कहाँ पर्छ? 10 to 20मा पर्छ। 20 छ भने 10 to 20मा पर्यो, अनि 21 देखि 20 to 30मा पर्छ, 31 देखि 30 to 40मा पर्छ। त्यसरी यो याद गर। ल अब जाउँ, अब क्वेसनमा जाउँ। मिन निकाल्नु भनेको छ। अब मिनको लागि त सुरुमा फ्रिक्वेन्सी चाहियो त फ्रिक्वेन्सी यसको कति छ? 3वटा छ, 3, यसको 5वटा छ 5, यसको 6वटा छ, यो 5वटा छ, यो 2टा छ, यो 4वटा छ। सबै जोडा नम्बर अफ टर्म्स आउँछ। कति छ सबै जोड्दाखेरि?
25.
825 आउँछ। अब मिड भ्यालु निकाल। 0 to 10 को मिड भ्यालु 5, 10 to 20 को 15, यसको 25, यसको 35, यसको 45, यसको 55। अब त सक्छौ, अब त सिम्पल। अब एफएम मल्टिप्लाई गर्नु पर्यो। 3 5 जा 15, 5 15 जा 75, 6 into 25 150, 5 into 35 175, 45 into 2 90, 4 into 55 220। सबैलाई जोडा समेसन एफएम आउँछ। कति आउँछ यो? 725 आउँछ। अब मिन निकाल्नु पर्यो भने मिन भनेको के हुन्छ? Summation FM by N, 725 by 25 कति आयो? 29 आयो एन्सर। सिम्पलम भवन्ती, बुझ्यो?
सर।
हजुर।
एक्ज्याक्ट 40 आयो चाहिँ कहाँ पर्थ्यो?
20
30 to 40मा।
20 to 30।
किन?
किनकि मलाई भने 60 आयो भने कहाँ पर्छ?
50 to 60।
हो नि, 50 to 60मा पर्छ नि, किनकि 60 to 70 छैन नि त होइन। त एक्ज्याक्ट 60 आयो भने 50 to 60मा पर्यो, भनेपछि एक्ज्याक्ट 50 आयो भने कहाँ पर्छ?
40 माइनस 50मा।
40 to 50मा। त एक्ज्याक्ट 30 आयो भने कहाँ पर्छ?
20 to 30.
Good, अब तिमीहरूले आफै एन्सर भन्यो। ल
सर त्यो टेलीबारमा त्यो चारवटा भन्दा बढी आएपछि त्यो साइडबाट तान्ने हो, अनि अझ आएपछि फेरि तान्ने।
साइडबाट तान्ने, फेरि एक एकवटा गर्दै लेख्ने, फेरि चारवटा पुग्छ, पाँचवटा पुग्यो फेरि तान्ने।
ए
अर्कोमा जाउँ अब नेक्स्ट। अब यो नेक्स्ट टाइपको क्वेसन। अब हेर यहाँ के भनेको छ, यहाँ मिन दिएको छ 39 दिएको छ, यमको भ्यालु निकाल्नु भनेको छ। मिन दिएको छ 39, यमको भ्यालु निकाल्नु। यम भनेको तिमीहरूले देखिरहेको होला, यहाँ फ्रिक्वेन्सीमा यम भनेर लेखेको छ, फ्रिक्वेन्सीमा यम भनेर दिएको छ, यमको भ्यालु निकाल्नु पर्यो। अब हेरौँ, हामीलाई अलरेडी थाहा छ कि मिन भनेको कति छ, 39 दिएकै छ। ल त क्लास इन्टरभल पनि दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। त हेर यहाँ फ्रिक्वेन्सीलाई सबै जोड पहिला, कति आउँछ? 4 6 12 भनेको कति भयो? 10 22, 22 र 3 25, 25 प्लस यम हुन्छ कि होइन? हुन्छ। अब यमको भ्यालु के अरे यनको भ्यालु आयो। अब मिड भ्यालु निकाल्नु पर्यो। मिड भ्यालु भनेको कति हुन्छ? 15 र 25को मिड भ्यालु कति हुन्छ?
20।
20। Yes, 15 plus 25 divided by 2 गऱ्यो भने 20।
5।
25 र 35को 30, यसको 40, यसको 50, यसको 60। अब समेसन एफएम सुरुमा एफएम निकाल्नु पऱ्यो। एफएम 4 इन्टु 20 भनेको 80, 6 इन्टु 30, 6 3 18, एउटा 0, 12 इन्टु 40, 12 4 48, एउटा 0, 50 इन्टु एम 50 एम, 63 जा 180। अब यो सबै जोडा कति आउँछ? ल भन त कति आउँछ? 920 प्लस 50 एम आउँछ, आउँछ होला। त हेर मिनको formula summation FM by N is equal to 39 दिएको छ। समेसन एफएम भनेको 920 plus 50 M by 25 plus M is equal to 39। अब क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर्दा 920 plus 50 M is equal to 39 into 25 कति हुन्छ? 975 plus 39 into M 39 M भयो। 50 M minus 39 M is equal to 975 minus 920 or 11 M is equal to 55। यमको value कति आयो? 5 आयो एन्सर। बुझ्यो सबैले? सिम्पल छ, के कन्फ्युजन कसैलाई? कहिलेकाहीँ के हुँदो रहेछ भने मिन दिएर भ्यालु निकाल्नु, अरू भ्यालु निकाल्नु भन्दो रहेछ। त यस्तो केसमा यसरी गर्नु पर्यो, ठिक छ। अब हेर अर्को टाइपको क्वेसन। ल यो क्वेसन भन त, यो क्वेसनमा के चेन्ज छ? अगाडि गरेको क्वेसन भन्दा यो क्वेसनमा के फरक छ? ल भन।
मिड भ्याल्यु पोइन्टमा आउँछ।
20 to 30 नभइकन 20 to 29 छ।
गुड गुड। यो क्वेसनमा के फरक छ भने अगाडिको क्वेसनमा हेर त तिमीहरूले 25मा इन्ड भएको थियो, 25बाटै सुरु भएको छ। मतलब जहाँबाट अप्पर क्लास इन्ड भयो त्यहीँबाट लोवर क्लास सुरु भएको छ। तर यो क्वेसनमा के गरिदियो भने यो क्वेसनमा 20 to 29 भनौँ, त्यसपछि 30 to 39 भनौँ, त्यसपछि 40 to 49 भनौँ। मतलब यहाँ 29मा इन्ड भयो तर 30बाट सुरु भएको छ। त यहाँ केही कुरा मिलेको छैन, हामीले यसलाई मिलाउनु पर्छ। हामीले यसलाई के गर्नुपर्छ? मिलाउनु पर्छ। त्यही भएर मैले यहाँ टेबल बनाएर एउटा लेखेँ क्लास इन्टरभल, अर्को लेखेँ फ्रिक्वेन्सी। अब हेर यसलाई मिलाउनु पर्यो। यसलाई मिलाउनको लागि अब कसरी मिलाउने त? यहाँ मैले के लेखिदिन्छु? करेक्टेड क्लास इन्टरभल भनेर लेखिदिन्छु। यहाँ चाहिँ हामीले करेक्सन गरेर राख्नुपर्छ। अब करेक्सन गर्ने कसरी भन्ने कुरा, त्यसको लागि हामीले करेक्सन फ्याक्टर निकाल्छौँ। के निकाल्छौँ? Correction factor. Correction फ्याक्टरको फर्मुला के हुन्छ भन्यो भने ध्यान दिएर हेर, lower limit of succeeding class minus upper limit of preceding class divided by 2। यो करेक्सन फ्याक्टरको फर्मुला। यदि क्लास इन्टरभल मिलेको छैन भने हामीले त्यसलाई करेक्सन गर्नुपर्छ, करेक्ट बनाउनुपर्छ। त करेक्ट बनाउनुको लागि करेक्सन फ्याक्टर हामीसँग थाहा हुनुपर्छ। त करेक्सन फ्याक्टरको फर्मुला के हो? Lower limit of succeeding class minus upper limit of preceding class divided by 2। अब यहाँ बुझ्नु पर्यो सक्सिडिङ क्लास र प्रिसिडिङ क्लास भनेको के हो। सक्सिडिङ क्लास र प्रिसिडिङ भनेको के हो? सक्सिडिङ भनेको पछाडिको क्लास, प्रिसिडिङ भनेको अगाडिको क्लास। सक्सिडिङ भनेको पछाडिको, प्रिसिडिङ भनेको अगाडिको। त हेर अब यहाँ यो जुन 20 to 29 र 30 to 39 छ, यसमा सक्सिडिङ क्लास कुन हो? यो दुईटामा 20 to 29 र कुन
29. 29.
नै क्लासको कुरा गर्दैछु। यो एउटा क्लास हो, 20 देखि 29 भनेको एउटा क्लास हो, 30 देखि 39 भनेको एउटा क्लास हो। यो दुईटा क्लासमा कुन चाहिँ सक्सिडिङ क्लास हो, कुन चाहिँ प्रिसिडिङ
29 succeeding class,
9.
हो?
39 preceding class.
गल्ती भयो, गल्ती भयो, गल्ती भयो। 30 to 39 भनेको चाहिँ सक्सिडिङ, 20 to 29 भनेको चाहिँ प्रिसिडिङ क्लास। के अरे? 30 to 39 भनेको succeeding class, 20 to 29 भनेको प्रिसिडिङ क्लास। बुझ्यो? कुरा बुझ्यौ नि? त्यसरी सक्सिडिङ भनेको पछाडिको, प्रिसिडिङ भनेको अगाडिको। त 20 to 29 भनेको अगाडि छ, 30 to 39 भनेको पछाडि छ। त्यही भएर 30 to 39 भनेको सक्सिडिङ, 20 to 29 भनेको प्रिसिडिङ। अब हेर, अब फर्मुलामा के छ? Lower limit of succeeding class, lower limit of succeeding class. त सक्सिडिङ क्लास भनेको 30 to 39 हो। अब यसको लोवर लिमिट कति हो? 30 भनेको लोवर लिमिट, 39 भनेको अप्पर लिमिट। कुरो बुझ्यो? 30 to 39 भन्ने क्लासमा 30 to 39 भनेको सक्सिडिङ क्लास हो। त यो सक्सिडिङ क्लासमा लोवर लिमिट भनेको 30, अप्पर लिमिट भनेको 39। तर लोवर लिमिट भनेको 30 हो, त्यही भएर lower limit of succeeding class 30 minus upper limit of the preceding class, preceding क्लासको अप्पर लिमिट। अब प्रिसिडिङ क्लास भनेको 20 to 29 हो प्रिसिडिङ क्लास। यसको अप्पर लिमिट भनेको कति हो? यसको अप्पर लिमिट भनेको 29 हो। त यसको अप्पर लिमिट भनेको 29 हो। त minus 29 upper limit of the preceding class divided by 2 गर्ने। सबैले बुझ्यौ? अब बुझ्यो कि बुझेनौ? यो कति आउँछ त हिसाब गरेर त ल। 30 minus 21 divided by 2 गर्दा कति आउँछ?
1 by 2.
1 by 2 भनेपछि 0.5 आउँछ होइन? 1 by 2 भनेपछि 0.5 आउँछ हो। अब 0.5 आयो नि करेक्सन फ्याक्टर। त यो 0.5लाई के गर्ने भने जहिले पनि जुन करेक्सन फ्याक्टर आउँछ त्यो करेक्सन फ्याक्टरलाई जहिले पनि लोवर लिमिटमा घटाउने। के गर्ने अरे? लोवर लिमिटमा घटाउने तर अप्पर लिमिटमा जोड्ने। लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने। करेक्सन फ्याक्टरलाई के गर्ने? लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने। अब यहाँ हेर, 20 to 29 मा हेर, 20 to 29 मा लोवर लिमिट भनेको कति हो?
20.
20। त 20मा के गर्नु पर्यो? घटाउनु पर्यो कि परेन? त 20मा 0.5 घटायो भने कति हुन्छ? 19.5 हुन्छ। 29 भनेको अप्पर लिमिट हो कि होइन? हो। त अप्पर लिमिटमा के गर्नु पर्यो? जोड्नु पर्यो। त 29मा 0.5 जोड्यो भने 29.5 हुन्छ। कुरो बुझ्यो?
अब कुरा क्लियर भयो कि भएन? फेरि 30 to 39मा हेर, 30 भनेको लोवर लिमिट हो, लोवर लिमिटमा घटाउने, 30मा 0.5 घटाउँदा 29.5, 39 भनेको अप्पर लिमिट, यसमा जोड्ने, लोवर लिमिटमा घटाउने, लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने, लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने, लोवर लिमिटमा घटाउने, अप्पर लिमिटमा जोड्ने।
Yes sir.
अब हेर त मिल्यो कि मिलेन क्लास इन्टरभल। 29.5मा इन्ड भएको थियो, 29.5बाटै सुरु भयो। 39.5मा इन्ड भएको थियो, 39.5मै सुरु भयो, होइन? त्यसरी। ल अब सर यति हो, यो क्वेसनमा यति जान्नु पर्यो। अब अरू बाँकी सबै सेम हो। मिन निकाल्नु भनेको छ, पहिला मिड भ्यालु निकाल। अब यसको मिड भ्यालु निकाल्नु पर्यो। 19.5देखि 29.5को मिड भ्यालु कति हुन्छ? जोडेर डिभाइड बाई 2 गर, 24.5 आउँछ। अब फेरि 29.5देखि 39.5को मिड भ्यालु 34.5, यसको 44.5, यसको 54.5, यसको 64.5। अब एफएम निकाल, 8 इन्टु 24.5 गर, कति हुन्छ? 196। 16 इन्टु 34.5 गर, 552। 4 इन्टु 44.5 गर, 178। 4 इन्टु 54.5 218। 4 इन्टु 64.5 258। सबैलाई जोड्दा कति आयो? 1402। त मिन भनेको के हुन्छ? अनि यन भ्यालु पनि जोडा, यन कति आउँछ? 8 र 16ले 24, 24मा 4 जोड्दा 28, 28मा 4 32, 32 4 36। त मिन भनेको के हुन्छ? समेसन एफएम बाई एन, 1402 बाई 36। यो गर्दा 38.94 आयो एन्सर। ल कसैलाई के कन्फ्युजन भन। छ?
सर, त्यहाँ 24.5 कसरी आयो?
मिड भ्यालु यो 19.5 प्लस 29.5 बाई 2 गरेर यसको मिड भ्यालु कति आउँछ? 24.5 आउँदैन त?
यस सर, अनि त्यो फ्रिक्वेन्सीमा 8 16।
फ्रिक्वेन्सी त दिएकै छ नि क्वेसनमा।
ए, बुझेँ।
अब अर्को टाइपको क्वेसन हेर सबैले। अब नेक्स्ट टाइपको हेर। अब यो फेरि अर्कै टाइपको क्वेसन छ। मैले तिमीलाई टाइप टाइपको क्वेसन हेर। अब मिन त तिमीले निकाल्न सकि नै हाल्छौ, हेर गर्ने त्यही हो समेसन एफएम बाई एन, तर क्वेसन कहिलेकाहीँ घुमाइदिन्छ। जस्तो कुनै बेला टेलिबारको क्वेसन दिन सक्छ, कुनै बेला यसरी मिनै दिन सक्छ, कुनै बेला यसरी करेक्सन फ्याक्टर निकालेर गर्नुपर्ने हुनसक्छ, कुनै बेला यस्तो टाइपको क्वेसन दिन्छ। अब यहाँ हेर, यो क्वेसनमा फरक के छ ल भन मलाई।
लोवर लिमिटेड सबै जिरो छ।
माथि हेर न, तिमीहरूलाई त्यो तलको दिएको हुँदैन, त मैले लेखेको। यहाँ हेर के भनेको छ, हामीलाई वेट बिलो भनेर दिएको छ है, यसरी दिन्छ, लेस देन भनेर पनि दिन सक्छ अथवा बिलो भनेर पनि दिन सक्छ, एउटै कुरा हो। मोर देन भनेर पनि दिन सक्छ अथवा एबोभ भनेर पनि दिन सक्छ, एउटै कुरा हो। त यहाँ के भनिराखेको छ भने वेट बिलो 2 केजी, 2 केजी भन्दा कम तौल भएको क्याटहरू 3टा, 4 केजी भन्दा कम तौल भएको क्याटहरू 8वटा, 6 केजी भन्दा कम तौल भएको क्याट 18वटा, 8 केजी भन्दा कम तौल भएको बिरालोहरू 30वटा, 10 केजी भन्दा कम तौल भएको बिरालोहरू 36वटा, 12 केजी भन्दा कम तौल भएको चाहिँ कतिवटा 40वटा, यसरी दिएको छ। अब हेर, 2 केजी भन्दा कम वेट भएको भन्नुको मतलब के हो? 0 केजीदेखि 2 केजीसम्मको क्याट 3टा भनेको हो नि त, होइन?
0 to 2,
4 केजी भन्दा कम भनेको कति हो? ल भन त, 4 केजी भन्दा कम भनेको कति हो?
0 to 4,
हो, 0 देखि 4 केजीसम्मको 8वटा। 6 केजी भन्दा कम भनेको 0 देखि 6 केजीसम्मको 18वटा। 8 केजी भन्दा कम भनेको 0 टु 8 केजीको 30वटा। 10 केजीसम्म भनेको 0 टु 10 केजीको 36वटा।
12 केजी भनेको 0 to 12 केजीसम्मको 40वटा यो दिएको छ, यसरी दिएको छ। अब भन यो क्वेसनमा फरक के छ? फरक के भयो यहाँ? यहाँ लोवर लिमिट सबैको 0 छ
त्यही।
भनेपछि त यहाँ पनि हामीले के गर्नु पर्यो भने यो जुन क्याटको वेट छ यसलाई करेक्सन गर्नु पर्यो, करेक्ट गर्नु पर्यो, हो कि होइन? वेटलाई करेक्ट गर्नु पर्यो। अब वेटलाई करेक्ट गर्दाखेरि के हुन्छ तिमीहरूले थाहा पाउन सक्छौ। यहाँ जे होस् हामीलाई 2 2 को ग्यापमा दिएको छ नि, 2 4 6 8 10 12, 2 2 को ग्यापमा दिएको छ। त यसको लागि तिमीहरूले करेक्सन फ्याक्टर निकाल्नु पर्दैन, तिमीहरूले यतिकै थाहा पाएको छौ। हेरे चाहिँ 2 2 को ग्यापमा दिएको छ, मतलब यो 0 to 2, 2 to 4, 4 to 6, 6 to 8, 8 to 10, 10 to 12 दिनुपर्ने हो नि त हामीलाई खासमा, होइन?
अगाडिको माइनस गर्नु होला।
यसरी दिनुपर्ने हो, तर क्वेसनमा त अर्कै तरिकाले दियो। अब चेन्ज कहाँ हुन्छ त भन्दा चेन्ज हुन्छ फ्रिक्वेन्सीमा। कहाँ चेन्ज हुन्छ? फ्रिक्वेन्सीमा चाहिँ चेन्ज हुन्छ क्या। अब ध्यान दिएर सुन, सबले बुझ्न सक्छौ तिमीहरूले यो कुरा। हेर यहाँ 2 केजीसम्म तौल भएको क्याट भनेको 3वटा छ। 2 केजीसम्म तौल भएको क्याट कतिवटा छ? 3वटा छ। अनि 4 केजीसम्म तौल भएको 8वटा छ। ध्यान दिएर हेर, 2 केजीसम्मको जम्मा क्याट 3वटा छ अनि 4 केजीसम्म भएको क्याट जम्मा 8वटा छ। भनेपछि मलाई भन त 2 केजीदेखि 4 केजी तौल भएको क्याटहरू कतिवटा हुन्छ?
पाँचवटा।
5।
कसरी थाहा पायो?
सर, 0देखि 2 केजी भन्दा तलको क्याटहरू तिनवटा छ भने 2देखि 4 भएको भनेको 8 माइनस 3 हुन्छ।
हो, यो 8 माइनस 3 गरेर 5 आउँछ क्या, बुझ्यौ नि? 0 to 2 र 2 to 4, हेर यो तिनवटा यो 5वटा भयो भने यो सबलाई जोड्यो भने कति हुन्छ? 0 देखि 4 सम्म 8वटा हुन्छ, हैन? मतलब हामीले के गर्नुपर्ने रहेछ भने सब्ट्र्याक्ट गरेर थाहा पाउनु पर्ने रहेछ। सो यहाँ के हुन्छ? 8 माइनस 3 is equal to 5 हुन्छ। 2 to 4 को फ्रिक्वेन्सी 5 हुन्छ। अब मलाई भन 4 to 6 को फ्रिक्वेन्सी कति हुन्छ?
10।
4 to 6 हो। अब यहाँ पनि त्यस्तै 0 to 4 देखिसम्मको क्याटहरू 8वटा छन्, 4 केजीसम्मको क्याट 8वटा छन्, 6 केजीसम्मको क्याट 18वटा छन्। त 4 केजीसम्म 8वटा, 6 केजीसम्मको 18वटा। त 4 देखि 6 केजीका कतिवटा भए? 18 माइनस 8 भनेको 10वटा गर्नु पर्यो, होइन? 8 र 10 जोड्यो भने 18 हुन्छ नि त ट्याक्कै। त यहाँ कति हुन्छ? 18 माइनस 8 भनेको 10 हुन्छ। अब तिमीले थाहा पायो होला। अब 30मा 80 घटाउनु पर्यो, 30 माइनस 18 गर 12वटा, 36मा 30 घटाउनु पर्यो, 36 माइनस 30 गर 6वटा, 40मा 36 गराउनु पर्यो, 40 माइनस 36 गर भने 4वटा। बुझ्यो? अब लेस देन भन्यो भने अथवा बिलो भन्यो भने कसरी गर्नुपर्ने रहेछ क्वेसनलाई तिमीहरूले अब बुझ्यौ?
सर,
हजुर।
हामीले करेक्ट गर्नुपर्छ भनेर कसरी थाहा पाउनु?
अनि किनकि मैले त सिकाएँ त भर्खर कसरी थाहा पाउने। अब हामीले दिएको छ हेर, यहाँ तिमीले वेट दिएको छ 0 देखि 2, 0 देखि 4, 0 देखि 6। यो त ठिक छैन नि त। जहिले पनि कन्टिन्युस सिरिजमा के हुनुपर्छ, जहाँबाट इन्ड भएको हो त्यहाँबाट सुरु हुनुपर्छ। त क्लास इन्टरभल त हामीले मिलाउनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ, होइन? र क्लास इन्टरभल पनि हामीले थाहा पाइसक्यौँ, किनकि यहाँ 2 4 6 8 10 दिएको छ भनेपछि दुई दुईको ग्यापमा दिन खोजेको हो भनेर हामीले बुझि पनि सक्यौँ। त्यही भएर मैले दुई दुईको ग्यापमा यसरी वेट बनाएँ, दुई दुई ग्यापमा वेट बनाएँ। अब दुई दुईको ग्यापमा वेट बनाइसकेपछि फ्रिक्वेन्सीलाई चाहिँ करेक्ट गर्नु पऱ्यो क्या, यहाँ फ्रिक्वेन्सीलाई चाहिँ यहाँ करेक्सन गर्नु पऱ्यो हामीले। कसरी थाहा पाइयो फ्रिक्वेन्सीलाई करेक्सन गर्नु पऱ्यो भनेर? किनकि वेट त हामीले करेक्सन फ्याक्टर निकालेर करेक्ट गरेको होइन, वेट हामीले यत्तिकै डाटा हेरेर थाहा पायौँ, डाइरेक्ट डाटा हेरेर थाहा पाउने हो। अब फ्रिक्वेन्सीलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुरो त्यसरी थाहा पाएको छ। केही न केही त करेक्ट गर्नु पऱ्यो। अन्धधुन्दामा वेटलाई मात्रै करेक्ट गरेर भएन, डेटालाई मात्रै करेक्ट गरेर भएन, फ्रिक्वेन्सी पनि यहाँ त करेक्ट गर्नु पऱ्यो। अब अहिलेको क्वेसनमा पो यहाँ हामीले करेक्सन फ्याक्टर निकालेर डेटालाई करेक्ट गऱ्यौँ, फ्रिक्वेन्सीलाई करेक्ट गरेनौँ। किन करेक्ट गरेनौँ? किनकि एकदमै सानो भ्यालु थियो, 20 to 29, 30 to 39 भनेको छ। त 29 र 30को बिचमा धेरै ग्याप छैन। त्यही भएर त्यो सानो पोइन्ट भ्यालुको लागि हामीले फ्रिक्वेन्सीलाई केही पनि चेन्ज गरेनौँ। तर यहाँ चाहिँ पुरै डेटै पुरै क्लासै चेन्ज भयो क्या, यहाँ चाहिँ एकदम ठुलो चेन्ज भयो। त्यही भएर फ्रिक्वेन्सीलाई चेन्ज गर्नु पर्यो हामीले। कुरो बुझ्यौ तिमीले?
Yes sir.
ल अब सकियो, यति गरेपछि फिनिस्ड। अब के गर्ने? त्यही हो, मिड भ्यालु निकाल्ने, एफएम निकाल्ने। मिड भ्यालु कति आउँछ? अब यहाँ करेक्सनमा करेक्ट गरेको वेटमा हेर, यसको मिड भ्यालु 1, यसको मिड भ्यालु 3, यसको मिड भ्यालु 5, यसको मिड भ्यालु 7, यसको मिड भ्यालु 9, यसको मिड भ्यालु 11 आउँछ। अब एफएम गरेर मल्टिप्लाई, 3 1 जा 3, 5 3 जा 15, 10 5 जा 50, 12 7 जा 84, 6 9 जा 54, 4 11 जा 44। सबैलाई जोडा समेसन एफएम आयो, कति आउँछ? 250 आउँछ। अब नम्बर अफ क्याट हेर कति हुन्छ, करेक्ट गरेकोलाई जोडा कति आउँछ हेर, 3 5 10 12 6 4 सबैलाई जोड्दाखेरि 40 आउँछ, आउनै पर्छ किनकि यहाँ टोटल सबैभन्दा ठुलो फ्रिक्वेन्सी 40 छ, 40 आउँछ जहिले पनि। यदि यस्तो वेट बिलो दिएको छ भने लास्टको जुन क्लासमा जति फ्रिक्वेन्सी छ त्यति नै आउँछ टोटल फ्रिक्वेन्सी जहिले पनि। अब मिन निकाल, समेसन एफएम बाई एन 250 बाई 40 कति आउँछ? 25 बाई 4 गऱ्यो भने 6.25। सो 6.25 केजी भनेको मिन हुन्छ। एभरेज वेट निकाल्नु भनेको थियो होइन, मिन वेट 6.25 हुन्छ। कुरो बुझ्यो सबैले? कसैलाई केही कन्फ्युजन छ? छ? छैन। त्यसो भए यो क्वेसन हेर ल अब सबैले, लास्ट क्वेसन आजको ल। अब यहाँ के भनौँ, फाइन्ड मिन भनौँ, अनि यहाँ मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट दिएको छ। तर मार्क्सलाई कसरी दियो? More than 0, more than 10, more than 20, more than 30, more than 40, more than 50 भनेर दिएको छ। मतलब 10 10 को ग्यापमा दिएको छ, दिन चाहिँ 10 10 को ग्यापमा दिएको छ। तर कसरी भनेको छ? More than 0। More than 0 भनेको के हो? 0 देखि कतिसम्म हो भन त ल।
0 to 10.
More than 0 भनेको
11 to 10. 11 to 10, 1 to 10. 0 greater than equal to 10.
Less than 8 भनेको कति होला भन त? लेस देन 8 भनेको कति हो?
7 भन्दा तल्ली 7बाट।
यहाँ तिमीले 0 to 8 लेख्यौ त होइन? लेस देन 8 भनेको के हो? 0 to 8। Less than 10 भनेको 0 to 10, less than 12 भनेको 0 to 12 लेखेको छौ, हो कि होइन? हो नि। त्यस्तै अब यहाँ मलाई भन, मोर देन 0 भयो भने कति हुन्छ?
0 to 50.
10 to 20.
अलि मिलेन त। यहाँ हेर ल, यसरी भनौँ, यसरी भनौँ, उल्टोबाट हेर्छु ल।
0 to 49.
यहाँ हेर, मोर देन 50 भन्यो भने कति हो? मोर देन 50 भन्यो भने कति हो
इन्फाइनाइट हुन सक्छ सर, कति पनि हुन सक्छ।
भन त ल? मोर देन 50 भन्यो भने कति हो?
50 भन्दा माथिको।
50 भन्दा माथिको, मतलब 50 to 60 पनि हुनसक्छ, 50 to 70 पनि हुनसक्छ, 50 to 80 पनि हुनसक्छ, 50 to 90 पनि हुनसक्छ, 50 to 100 पनि हुनसक्छ, 50 to 150 पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो मध्ये कुन चाहिँ हुन्छ ल भन? यो मध्ये कुन चाहिँ हुन्छ होला त्यसो भए तिमीलाई के लाग्छ?
50 to 60 sir.
Good,
50।
50 to 60। किन तिमीहरूलाई किन त्यस्तो लाग्यो 50 to 60 हुन्छ भनेर?
किनभने क्लास इन्टरभलको साइज चाहिँ 10 10 को छ सर।
गुड, त्यही भएर यहाँ 50 to 60 लेख्नु पर्यो। अब मोर देन 40 भन्यो भने कति हुन्छ त्यसो भए?
40 to 50.
फेरि हेर, मोर देन 40 भनेको के हो? 40 to 50 पनि हुनसक्छ, 40 to 60 पनि हुनसक्छ, 40 to 70 पनि हुनसक्छ, 40 to 80 पनि हुनसक्छ, 40 to 90 पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो मध्ये कति हो?
40 to 50.
40 to कति अरे?
50.
त्यसो भए अघि तिमीहरूले लेस देन 12मा किन 10 to 12 लेखेनौ? लेस देन 12मा के गर्यौ? 0 to 12 लेख्यौ त। 12 भन्दा सानो भनेको 0 देखि 12 सम्म भयो नि त, लेस देन 12 भन्दा। तिमीले भनेअनुसार त 10 to 12 लेख्नुपर्ने, लेस देन 8 लेख्दाखेरि त 6 to 8 लेख्नुपर्ने, तर हामीले 0 to 8 लेखेको छौँ।
0 to 50.
अब यहाँ के भनेको छ? मोर देन 40 भनेको छ। अब मोर देन 40मा के हुन्छ त्यसो भए?
40 to 60.
40 to 60 भयो क्या यहाँ। त मोर देन 0 भयो भने कति हुन्छ? More than 0
0 to 60.
0 to 60.
60। More than 10 भन्यो भने 10 to 60, more than 20 भन्यो भने 20 to 60, more than 30 भन्यो भने 30 to 60, more than 40 भन्यो भने 40 to 60, more than 50 भन्यो भने 50 to 60। यसरी थाहा पाउनु पर्यो क्या बग्लो हो सुरुमा। कुरो बुझ्यो नि? अब फ्रिक्वेन्सी दिएको छ, हेर दिएको फ्रिक्वेन्सी लेखौँ। 50 दिएको छ, यहाँ 46, यहाँ 40, यहाँ 20, यहाँ 10, यहाँ 3। अब हामीलाई थाहा छ यो क्लास इन्टरभल यहाँ मिलेको छैन। खासमा क्लास इन्टरभल के हुनुपर्ने हो ल भन त मलाई?
0 to 10, 10 to 20.
हो, यो त हेरेर बच्चाले पनि थाहा पाउन सक्छ। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 हुनुपर्ने हो। त्यसो भए क्लास त तिमीहरूले हेर्ने बित्तिकै थाहा पाउँछौ। अब अलिकति दिमाग लगाएर थाहा पाउनु पर्यो के भन्दाखेरि करेक्टेड फ्रिक्वेन्सी थाहा पाउनु पर्यो। लेस देन र मोर देनको केसमा जहिले पनि फ्रिक्वेन्सीलाई करेक्सन गर्नुपर्छ। अब करेक्सन, फ्रिक्वेन्सी करेक्सन गर्न कसरी गर्ने त हेर। अब यहाँ चाहिँ उल्टोबाट हुन्छ हेर। यहाँ 50देखि 60 मार्क्स ल्याउने कतिजना छन्? 3जना छन्। यहाँ छ नि त होइन, 50देखि 60 मार्क्स ल्याउने 3जना छन्। यहाँ पनि 3जना त हुन्छ, केही चेन्ज छ? केही पनि चेन्ज छैन। अनि यहाँ हेर, 40 मार्क्सदेखि 60 मार्क्स ल्याउने, 40 मार्क्सदेखि 60 मार्क्स ल्याउने 10जना छन्। भनेपछि 40 मार्क्सदेखि 50 मार्क्स ल्याउने कतिजना हुन्छन् ल भन त?
7जना सर।
हो, त हेर, 40देखि 60 मार्क्स ल्याउने 10जना छन्, 50देखि 60 मार्क्स ल्याउने जम्मा 3जना छन्। भनेपछि 40 र 50को बिचमा मार्क्स ल्याउने कति हुन्छन्? 10 माइनस 3 गरेपछि 7 आउँछ। त यहाँ 10 माइनस 3 गर्नु पर्यो, यो 7 आयो। अघि हामीले जे गर्यौँ, अघि चाहिँ माथिबाट गर्दै गएको थियौँ, अझै तलबाट गर्दै जानु पर्यो क्या। माथिबाट गर्दै तिमीहरूले यहाँ जानै सक्दैनौ, मिल्दै मिल्दैन, गर्नै सकिँदैन, तलैबाट जानुपर्छ। अब फेरि 30 to 40सम्म कति हुन्छ हेर, 30देखि 40 मार्क्स ल्याउने कति त यहाँ हेर, 30देखि 60 मार्क्स ल्याउने विद्यार्थीहरू 20जना, र 40देखि 60 मार्क्स ल्याउने विद्यार्थीहरू 10जना छन्। दिएको क्वेसनमा यहाँ 20जना यहाँ 10जना दिएको छ नि। भनेपछि 30 मार्क्सदेखि 40 मार्क्स ल्याउने विद्यार्थी कति भए?
10जना भयो सर।
ओ 10जना भए। कसरी आयो? 20 माइनस 10 गरेर आयो। त यहाँ त्यही गर्नु पर्यो, 20 माइनस 10 गर्दाखेरि कति आयो? 10 आयो। हो, यहाँ पनि त्यस्तै। अब 40 माइनस 20 गर्नु पर्यो, यहाँ 20 आउँछ। 46 माइनस 40 गर्नु पर्यो, 4 आउँछ। 50 माइनस 46 गर्नु पर्यो, यो 6 आउँछ है। 50 माइनस 46 गर्नु पर्यो, यो 4 आउँछ। कुरा बुझ्यो नि? मोर देनको केसमा कस्तो हुने रहेछ।
ल, यही तरिकामा तिमीहरूलाई मिडियनमा पनि सोधिन सक्छ। मिडियनमा पनि यही गर्ने हो, फ्रिक्वेन्सीलाई करेक्सन गर्ने। मिडियनमा सोद्धाखेरि पनि यसरी नै गर्ने हो। यति त निकाल्नु पऱ्यो पहिला मार्क्स र फ्रिक्वेन्सी, बल्ल मिन मिडियन मोड भन्ने कुरा आउँछ। त अब मिन निकाल्नु पर्ने छ। त मिनको formula summation FM by N, पहिला यम निकालौँ अनि एफएम निकालौँ। यम भनेको मिड भ्यालु। अब करेक्टेडमा हेर्ने, 0 to 10 को मिड भ्यालु 5, यसको 15, यसको 25, यसको 35, यसको 45, यसको 55। अब एफएमको भ्यालु निकाल, एफ इन्टु एम, 4 5 जा 20, 15 6 जा 90, 25 20 जा 500, 35 10 जा 350, 45 into 7 315, 55 into 3 165। सबैलाई जोडा, समेसन एफएम कति आउँछ? 1440। टोटल नम्बर अफ टर्म कति आउँछ? सबै जोडा 50 आउनुपर्छ, किनकि यहाँ सबभन्दा ठुलो 50 छ, 50 आउँछ जोडेर हेर। मिन भनेको कति छ? समेसन एफएम बाई एन, 1440 बाई 50 गर्दाखेरि 22.8 आउँछ मिन। यो भयो एन्सर। कुरा बुझ्यो? सिम्पल भयो कुराकानी? केही क्वेसन, केही कन्फ्युजन? त अलिक प्र्याक्टिस गर्नुपर्छ। यो सुरुचोटि यस्तो क्वेसन पढ्दाखेरि अब बुझ्न त बुझियो, के हो के हो जस्तो भएको छ। त्यो किन भएको भन्दाखेरि यस्तो टाइपको क्वेसन धेरै प्र्याक्टिस नगरेर। त आफ्नो बुकबाट खोजी खोजिकन प्र्याक्टिस गर, बुझ्यौ नि? यसरी कहिले पढेको थियो स्ट्याटिस्टिक्स? तिमीहरूले त लास्ट सजिलो हुन्छ भनेर सोचिरहेको थियो होला। तिमीहरूले यो क्लासमा पनि, तिमीहरूलाई स्कुलमा पनि यसरी पढाउनु नै टिचरहरूले
सर स्कुलमा त स्ट्याटिस्टिक्स भन्ने च्याप्टर नै पल्टाउँदैन।
पल्टाउँदैन, त्यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ तिमीहरूलाई कहाँ कहाँ क्वेसन घुमाउन सक्छ, अब मैले हेर हरेक टाइपको क्वेसन एक एकवटा गरिदिएको छु नि, मैले त्यही भएर गरेको, किनकि मिन त जसले पनि निकाल्न सक्छ। हेर समेसन एफएम बाई एन हो, सोध्ने भनेको कन्टिन्यू सिरिजमा हो, तर कुन कति कति तरिकाको क्वेसन हुँदो रहेछ भन्ने कुरो तिमीले थाहा पायौ नि त। हो, यही तरिकाको क्वेसन मिडियनमा पनि आउन सक्छ, यही तरिकाको क्वेसन मोडमा पनि आउन सक्छ। तिमीहरू सावधान हुनु। क्लास इन्टरभललाई करेक्सन गर्नुपर्ने बेलामा क्लास इन्टरभललाई करेक्सन गर्नु पर्यो, फ्रिक्वेन्सीलाई करेक्सन गर्नुपर्ने बेलामा फ्रिक्वेन्सीलाई करेक्सन गर्नु पर्यो। अब तिमीले थाहा पायौ क्या कुन बेला क्लास इन्टरभललाई मात्रै करेक्सन गर्ने, कुन बेला क्लास इन्टरभल र फ्रिक्वेन्सी दुवैलाई करेक्सन गर्ने भन्ने कुरा थाहा पायौ। लेस देन मोर देन छ भने दुईटैलाई करेक्सन गर्नु पर्यो। होइन यसरी आएको छ क्लास इन्टरभल तिमीहरूलाई यसरी दिएको छ, यो एक एकको ग्याप भएर दिएको छ, यसरी दिएको छ भने क्लास इन्टरभल मात्रै चेन्ज गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने कुरो थाहा पायो। त्यही भएर पनि मैले तिमीहरूलाई स्ट्याटिस्टिक्सको क्लास लिएको हो। अब नलिँदा हुन्थ्यो नि त, तर मैले क्लास नलिएको भए मैले यो नयाँ कुरा थाहा पाउँदैन थियो। त्यही भएर तिमीहरूको स्ट्याटिस्टिक्सको क्लास मैले लिएको हो। ल त्यसो भए अब आजलाई यति नै गरेँ। मिन।